हुन्छ।
तपाईँ कहिले लिनु आएको मैले थाहा छैन त।
होइन, यो खेतको मालिकको ज्वाइँ भनेको मैले। खेतको मालिकको ज्वाइँ।
के भयो त यो?
काटेको छैन अहिले। यो खला काट्ने पैसा यही हो, खला काट्ने पोती खान्छन् यिनीहरूले, बिटा उठाउने। अब उसमा माथिसम्म भिउने हो, भरेसम्म कस्तो आपत र विपदले गर्ने हो। तिरपाल छैन अहिले, केमा हो गर्ने? म हात खुट्टा लुला कुला छन्, अहिले त दुईजना मात्रै छन्। हेर्नुहोस्, ढाँट्ने कुरै हुन्न, अब ढाँट्ने कुरा हुन्न। अब बुढाले उहाँ हेर्न बस्ने, मलाई गाली गर्नुहुन्छ।
कादा फाल्तु मलाई। कादा फाल्तु किन?
काठीदेखि।
होइन, त्यो माटो त यति ल्याउँछ भन्नु। यो माटो त पुर्दाखेरि यति ल्याउँछ नि। उ गर्न दिने। बेलुकाले पुर्दाखेरि यति हाल्छ नि सबै।
यहीँ भयो, हुँै भयो, मेरो भैँसीले दुध पनि ल्याएको छैन, जग्गा आएर घाँस खाएको छैन,
त्यस्ता खुट्टासित सहायता गर्ने जनाइसक्नु लाग्छ तपाईँलाई, त्यो खुट्टा त्यस्तै छ।
होइन, त्यो त हो, उसले कति हालेको गाडी हाम्रो फेरि नलागेर ऊ आएर।
टाँका लगाएको होइन?
भैँसीलाई टाँका लगाएर रेडी भएर अब केही दिन नभने पैसा पनि नलागिकन जानुभएको त।
फेरि फेरि आउन छोडो छ।
यिनले
हान्छ नचल त।
आज
ऊ 5-7 दिएर दिदी।
अब यो कुकुर पाल्ने त होइन।
हुइँ बस्सरी अचल त। हुइँ बस्सरी कमाएर दिने।
अब मकै भाँचेको यति बाटो यो।
फेरि यो कुकुर र अहिले कुकुर पछि लाछैनन्, कसो नत्र यहाँ केही लाछैनन्।
लाछन्, यसलाई लाछन्।
पछि पछि आउँछन् तिम्रो।
के हो?
50 55।
कहाँबाट सुन्छु घरभरि थिए के अरे, यहाँले पनि दोकान बन्द गरेर सुत्नु भएको, यहाँ पनि यो चाहिँ माइलाले चाहिँ बेलाले चाहिँ बिरामी भरिदिएको त लहरो भयो। यहाँ जस्तो कता अन्धो धन्धो थियो। अन्त चाहिँ उठायो र फटायो उगारीको चबुर त सबै सुत्नु थियो।
मेरो बच्चा खोइ।
यता। उसले के गर्छ नि यसलाई? म के छापा हाल्नु पर्छ। ढुङ्गा मारिराख्नु हुनुहुन्छ हौ। यो छापा राखेको र त्यो छापा खेले। अनि अब खाए पनि भयो, यो घरि बिहान। अब बसिहाल्छ। त्यो दुइटै गरौँ क्या होला, यहाँ थिएँ के होला, एउटा त गरौँ त्यो। बोला पऱ्यो। जोत्न लाउने पानीको पानी भएर मारे। गाउँमा जोत्छु भन्थ्यो, अब पानी। अहिले केही नहुने हो, न सागपात न केही। जोत्ने अलिक खर्च गर्नु पर्ने थियो, जोत्ने यहाँ। सबै सोह्र सबै पक्रिन सकिनँ अब के तपाईँको तपाईँले माथि गर्दैन। माग्ने माया नल्याइ चोर्ने काबा गराइने। बिहान बिहान धोइदिएको, आज त्यसो गरौँ, त्यसलाई अनि पानी मारेन आज। अब पानी जान्थ्यो, यो पाइप काट्ने आज। राति काट्ने मलाई सर। यहाँ पुरा बन्द गर्ने अब त यो साग छोड्ने हो। पानी छोड्दैछ यहाँ सबै। के
समय पऱ्यो यस्तै सिममा तर अब त घाम ठ्याङ्ग हुने बेला हो। यस्तै गर उजा उजा ती अच्छा यस्तो गरेर बस्छ। यसमा सबै बाहिर जान्छ पानी। यहाँ त पार्छ त। अरू त सबै पखाउँछु, पुरा पखाउन खान्छ भन्नुहुन्छ। भार नभएर रोपेको। व्यापारी हो, व्यापार भन्छ। मलाई सातमा भन्छ, सातमा लागि भन्थ्यो यो तिन चार सोधेको यो बाख्रा पार्टी ल्याएर भन्थ्यो। पाँच हरेका राता रातो छ। यो राम्रो छ। अब यिनी भोलि पछि दुइटै ल्याएर हुन्छ। बिजन हालेको सब खानु पर्छ। बस बिजन कहाँबाट कहाँबाट फेरि अन्त द्याएर भएन बिजन अन्त लैन धेरै मान्छे छाडु ल त्यहाँ पनि गर्ने भेटनेरी डाक्टर डेरी त माछा डाक्टर लग्यो एकै भेट्ने उसले डायरिया बाउन्ड्री। ओ यहाँ थुप्रो छ कि खाएको छैन कसै सब खान्छ। ए टन्नै छन् कि ए यो सबै यहीँ खान्छ। अब यही राखेको छु मैले। अब यसमा गोबर हाल्ने माथि खाइरहन्छ। यो खाएर खतम पारे। महिना खर्च के भयो, के मतलब है ती आटो छैन पेटमा पानी खानु पनि ल। कुनै मकै सुवा छैन, थाहै छैन त्यो घर बोला बोला तल खुन् भएन।
बेच्ने यो मोटा हो भन्ने हनाउने त्यति फरक हुन्छ। ऊ हनाउने भएपछि यो मोटा आएन, यो बेचेपछि यो भैँसी धेरै मोटा हुन्छ। म त हुनै हुन्छ लाग्छ भने त कराएको मलाई उति सन्चो हुँदैन, काला हालिदिन्थेँ मैले। अब पानी स्वाद पर्थ्यो। अब आज मार्छु ल।
मलाई यो अलिक मिलेन खास। अब
हामीलाई किन दुःख दिनु हो? त भयो। यस्तो लगाइदिनु।
बोरामा छैन दिदी।
भिडियो गर्नलाई
यत्रिका खान ल को
झन् आनन्द।
पछि यहाँ ढालेले किन्छ भनेको थियो, भनिदिएको थियो। भोलि त्यतिखेर गाली गरेको थिएँ, त्यो त किन्थ्यो। यहाँ कहीँ न कहीँ गएर बुचा बेची पनि कराए गरिदिन्थ्यो।
ठग्नु होइन।
पैसा छ।
म होइन
दुग्ने भने झन् दुग्छ पो भैँसीले। खाने हो त्यो भन्छ दुग्ने झन्।
सबै पेटामा पङ्का पङ हानम हो म।
टोली त फेरि।
माथि
पर्ख फुल्दै बस्यो त।
ए टिकने अनुसारले होला भनेको हो।
भर्खरै हैरान छन् बिचरा नि।
सुन्ने दाइले नकाट्यो नि हामीले त काट्थ्यौँ गरा थक्छन् भनेर काट्न लाउन फेरि तात्यो कति हुनुहुन्छ।
बालखाले काटेको पैसा हो गोरु के बढाइदिनु अब सुन्तला ल्याइदिनु हो।
सबै पाकेका छन् ल। यो सल्लाहले यस्तो छ यो सबै भाँडा खर्माउन पर्ने आउँछ दाउरा बनाएर खान्छ।
फुल्दै हैरान पर्नु भएको छ बिचरा बुढाबुढी मान्छे।
कस्तो काम हुन्छ उहाँ?
कस्तो काम छ
ए अँ भर्खरै हो, भर्खर त्यस्तो काम हेर देखिन्थ्यो।
हो।
यो त आइया
कहाँको ठुल्दै पर्छै पर फुल्दाले
अँ
काखमा कत्नसम्म ल्याएको छु अगुवामा।
त्यो गाडी फेरि बेला बेलामा
हजुर
अनि बारी कहाँ छ न तिमीहरूको?
के भन्नु अरे?
घाँसको काँटीसम्म हो भने
उता कोरिया त छ त।
यो काटेको मेलो कसको?
ए खुर्सानी ल्याउनु दिदी।
कसको?
पिरा छैन कोला
हाम्रो हो, हाम्रो।
यो काटेको मेलो तिमीहरूको हो?
टिपेर ल्याएर आउनु भएको
हजुर।
खोलाबाट हुँ माथिसम्म, यो त खोल हो
हो, यसलाई नि रातै चाहिएछ लौ त।
हजुर।
भन, उता कतिसम्म छ त अझै?
दुई चार चाहिँ काटेको सिधा हो।
यही काटेको सोधे सो कि तिमीहरूले?
दिदी उता खोल्छ होइन र?
हँ?
त उता खोल्छ त हो। घाँस काट्न राख्यौँ, यति यही डाँडा मात्रै काट्यौँ त।
उसो यो डाँडो डाँडोभरि सबै काट्यो, अब यता खोलातिर छ।
हजुर।
ओद्धा नि राखेको छु तरकारीमा।
यिनीहरूको खोर्सानी छ त्यसका त कोला त ल्याउनु भएको छ, कोला ल्याउनु भएको छ, को ल्याउनुहोस् त तिनी खोर्सानी।
लौ लौ, कहाँ गएको ल्याएको भए मस्तै।
बरै चितो उता त्यहाँ छ नै दुइटा उता छ। हजुर के अगाडि
लौ यो छैनन् दिदी।
किन सीताहरू
ए सिन्धुलाई ती खुर्सानी
कहिले खानुहोस् त तैँले?
सबैले खाइसके तैँले आधा दुधै
खुर्सानी रडाइ गर्दै उसमा तरकारी
सबभन्दा कान्छी तै होस्, भाँडा माझ्ने तै होस्। अब यिनी भाँडा तैँले त भरेसम्म ठिक्क होला।
गाह्रो।
आफूले खाएको आफै माझे है सबैले।
दाइ खानुहोस् है।
गुदो गुदो।
हिन्दू भन्छौ।
किन?
ल म त जाने हो, आऊ अँ जान ढिलो हुन्छ।
सागले खानुहुन्छ, भात खानुहुन्छ, भात खाने छ मलाई के खाने? खुर्सानी त
खोज्न जा।
छैन।
बेटा भित्र चढाइ।
हो त्यत्तिको चढेको छ नि।
बरु चोर्नीले लान्नन्, आफ्नै घरका लान्छन्, एउटा चोर्दैनन् केही छैन।
फेसबुक हेर्नुहोस् के खान्छ।
यसैमा पिरो छ है।
यही भरे पो प्रकाशले छुन्छु होला।
के को फेसबुक?
लखटेको त यो पो हो त। खान जाने नि पर्खिने होइन यसको मोबाइल।
बल्ल थाहा भयो भन्ने गर्नु खै त। यता आउँदा त बिरुवा त टिङ्गे छ नि यता आउँदा त।
हुँ?
मेला यता आउँदा।
हाम्रो मेलो हो फेरि कहिले
त्यो होइन र।
यो भात
कुकरमा पकाएको।
नसताएर
अलि थोरै भयो भने पाक्छ पल्लाको आउँछ बुहारीले
को छोडेको खानु जान्ला र कुकर उपान नलाएको।
तैँले खाने मैले काट्ने हो।
म छोइ खाइछु आऊ।
होइन, म खाएर आएको।
तैँले खाऊ भन्छ।
खान्न, मैले खाएर आएँ।
कसलाई हालिदिनु त खानु
खैले अलग काम।
अहिले फेरि उहाँ हाम्रा घरमुनि काट्दाखेरि काम हुँदैन, काम हुँदैन।
काम होइन।
कस्तो हो फेरि नि भात ल्याउनु चाहिँ।
तपाईँको देखिने दिदी साँच्चीकै आन्टी।
कति बाँकी हो नि,
खाने उठा त
त्यसो भए अनि काठमाडौँ त खाँदैन।
ठिक्क खाने बेला आइछ।
पहिला पनि
मैले खाएँ।
खा भात, खा भात खा।
खान्न।
किन
रुमाला सिन्धुलाई सोध नि,
भयो सबै।
खा भात थुप्रो छ।
खान्न को मैले नि घर खाएर
बिहान पकाउन ढिला गरिकन बल्ल पकाएर खाएर नि।
बल्ल
साग उछाल्न थियो, त्यो मल परेको थियो, पानी बोकेर सागमा हाल्न पर्यो।
कै बरे बिहान कति 12 बजीसम्म सुत्छु,
आज धौभर सँगै घाम लाग्दैछ सुती।
सदा त चाँडै उठ्छु।
बिहानै उठ्छु त।
तब पो घाँस 6 बजे लान्छ हाम्रा घर 6 बजे भकारे दुगुर्थ्यो घाँस काट्ने।
त्यो गेले ल्याउँदै यता।
यो त कस्तो घाँस खायो।
त्यसले
ल नि 11-12 बज्यो हो। रुमा बुवा भात खा रुमा।
के गरी खाने हो त्यो गेले?
ल रुमा।
ए थाल खाएको मैले अलग्गै खाएको छु भात।
दिदी खानुहुन्छ? एकैचोटि उठ्ने भाग लगाइदिनु।
थालमा खाऊ खाने।
मैले अलग्गै खाएको छु,
अलग्गै
जुठो अचाला दिन थियो र खानु त।
के छन् है।
अलग्गै खाएको थालो। पन्जाबमा त्यो पानी अलग्ग खाने हो भने गाली गर्छ, चोचो बुढाएर खाने हो, बल्ल त्यो चोखो हुन्छ।
पन्जाब सरदारहरूले पशु बुढाहरू पानी खान्छन्, हामीले खाए पनि उनीहरूले खाए पनि त्यही हो। अलग्ग खाने होइन गली एउटै भाँडा।
एउटै भाँडामा अनि हामीले पानी खान्छौँ भन्छौँ तर पानी खान्छु भन्छौँ खान्छु भनेर
ल भात खाएको, भात खाऊ छ एउटा डल्लो खाना नाश गर्ने हो।
खाऊ खाऊ, पछि फर्काउने।
खाऊ
त्यही सिन्धुलाई
सुनेको थियो
हुला सिन्धु यति छ,
ल म त खान्न। ए भ्याइरा के गर्नु
यति छ को शान्तिले खाएको
तैँले खा, ए खा मर,
मैले चुटिसकेँ क्या खान आँटेँ।
त्यो फाल पानी यति छ।
म त खान्न।
कुनै नगर।
भर्खरै खाएको नत्र फेरि
अगाडि खिच्रो नत्र लाको
के खिसी गर्यो शान्ति।
के को खिसी
हेत्तेरी चढ फेरि यस्तो थाल्नु भएको
मागिन्ती खाना ओइ नै
के हुन्छ
अरू अगाउँदैन भनेर
ल
हो। धेरै त खान तरकारी त
सबलाई
होइन, ऊ त्यो कुकर,
हो यत्रो
छैन को धेरै त
ऊ त्यो कुकर माथि छ, हेर त,
धेरै त यति किन्यो
हेर त, भात एक सिता पनि यो भनेको कसले खिसी गर्छ?
ए सबलाई भन्दा ठुलो भात यसलाई हो।
त्यो भाँडा नि बासीले खान्छ
खान पर्छ त।
खाँदाखेरि त रिस नगरको कसैले पेटैमा राखिसकेर गोदामा राखिसक्ने।
भर्खर मेजो दाइले ओहो भान्जी मान्छे त देख्नलाई यत्री भात त ठुलो खायो भन खिसी गरेन।
एउटा खाएको जाति डाँड लाग्यो भने यो तरकारी सक्छ ल खान खान ल
खाने उमेर त यिनै त हुन्छ र यो भान्जीको भाउ पिउको भाउ बरु गोमाको आरा भट्ने बेला हो।
ए यति किन्छ
यहाँ आरा भट्ने कसको छ?
छैन खान सोर सोर पारेर ल उता पनि गला
यो पानी भाँडा माझ्ने पानी छैन त पानी गल ल।
नउ गर है पानी खान न।
यसको त पेँदामा त थोरै त छैन, के छ के छ यसको त।
त्यो झिँगा मेजा हो कि
त्यो अलग्ग खाँदाखेरि घाँटीमा अड्छ भने मरौँ।
यो त मेरो भिडियोमा त एकचोटि आएको थियो र फेरि
जातो पानी ल्याइदियो त एक गिलास। एउटाले भाँडा माझ त थालन राखौँ पानी। सुन्यो? अनि त्यो पानीले एक दुईवटा पखाले झैँ गर त पखाल्न हुन्छ। पानी जान्छ कि त्यो
एकचोटि टुटेर थापा गर्दै बस्यो मान्छेले खिसी गर्नुभएछ।
अलिअलि चाहिने पखाल। यो फोन राख, हो तिमी खा छोडिदे।
यत्लै छ त्यो शान्ति बसेको उदाइदिन्छ कि त्यस्तै
बिर्को नखाने है।
उधा म त उदाउनु हो न अनि बेला बेलामा हेरिदिन्छ के छ
म त
कसै कोही नगर्नु
मेरो अस्सी हो त त्यो त मेरो अस्सी हो।
सोह्र सोह्र आफूले काटेको नि मेरो छोरीले यस्तो गेडो फुटेको देखेको यहाँ कत्रो फोहोर पछाडि के हो यो
यो स्वालले पछाडि आउने मारे आँसु नि।
सबैभन्दा लास्टमा
रुमभन्दा त अघि आइपुग्यो
यहाँ
त
सबभन्दा पछि आयो।
अघि परेको
त्यसले त काटी टिका त्यसले फेरि
हँस्दै हेर्दै हँसिया पहिलेतिर
मैले त शान्तिले टोकेर राखिदिएँ म आउँदा सबै एकै ठाउँ भइन्छ।
भित्रबाट पस्दा एकदम उँधो पस्दैछ नु परबाट
यो यता उहाँबाट काट्ने जस्तो छ यो घाँस। यता
त्यहाँ त उहाँबाट लपक्क नप्क्याउँछ घाँस।
भित्रबाट दुलो पारेर पस्छ र
मेरो मेरो छोरी
जताततै जस्तो छ म त सबलाई थाहा।
यो बनाउने झार पनि आयो।
बनाउनु हो
फेरि यो झार मनै पर्दैन।
त्यति बनाउनु हो।
बेला उति खाउँ।